कृपया बसिदिनु होला।
गर्छ। भोलिका दिनमा कार्यान्वयन गरेन र बाहिर 94 लाख जेनजी छन् यो देशमा, तपाईँ मात्र हो। यस्ता हेर्नुहोस्, बाहिर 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 होइन, म असहमति र यहाँ भोलि कुरा सुन्नु, ड्रामा क्रिएट होइन, समाज कुरा सुन्नु। मेरो भाइ कुरा सुन्नु, मेरो भाइ त्यहीँसम्म त्यहाँ चुनावका लागि लडेको हो। चुनावका कुरा सुन्नुहोस्, तपाईँ धेरै नबोल्नुहोस्, कुरा सुन्नुहोस्। मेरो साथी चुनावका लागि गोली खाएको हो, चुनावका लागि गोली खाएको हो, चुनावका लागि ज्यान दिएको हो, चुनावका लागि ज्यान दिएको हो, चुनावका लागि गोली खाएको हो,
यो चुनावका लागि मात्र बनाउन म्यान्डेट दिएको हो, केही पनि छैन। यो कार्यान्वयन हुँदैन। युवाहरू चाहिँ मान्नेवाला छैन। दस्तावेज बनाएर के हुन्छ भने क्या, कार्यान्वयन हुनु परेन भने क्या।
होइन नि। यस्तो कुरा सुन्नुहोस्, मेरो दाई मेरो भाइ चुनावका लागि झलेको होइन, गोली खाएको होइन क्या।
यो हामीलाई
होइन, यस्तो के जेएनजी आन्दोलन तुवाउनका लागि यस्तो के आदरणीय साथीहरू, जेनजी आन्दोलनलाई तुवाउनका लागि हाम्रा कुनै साथीभाइले चुनावका लागि गोली खाएका थिएनन्। चुनाव गराउनका लागि केही सीमित मान्छेको ड्राफ्ट, केही मान्छे सीमितको स्वार्थका लागि यो आन्दोलनलाई हाइज्याक गर्न कोसिस
यो एउटा कुरा के भने हामी सिग्नेचर, मैले सिग्नेचर गरेँ, धेरैले सिग्नेचर गरेको छैन होइन। यस्तो सिग्नेचर गरेको छैन। यो के हो भने दुई चार सीमित व्यक्तिलाई चाहिँ बनाएर पारेको ड्राफ्ट हो। यो ड्राफ्टलाई हामी स्वीकार्य छैनौँ। एक स्वीकार छैन, दुई शहीद परिवार।
मानिने कुरा हुँदैन यो कुरा।
कृपया संयमपूर्वक बसिदिनु अनुरोध गर्छु। हामीले साथीहरू, हामीले जुन समृद्ध न्यायपूर्ण चाहिँ नेपालको परिकल्पना गरेका छौँ र विगतमा हामीले भन्यौँ अन्याय भयो, अनुशासन भयो, दण्डहीनता भयो भन्ने कुरा हामीले जुन गरिरहेका छौँ, अब हामीले आफैले आफैलाई उदाहरणको रूपमा प्रस्तुत गर्ने विषय हो, नयाँ पुस्तालाई गाइड गर्ने विषय पनि हो। कृपया संयमित भएर बसिदिनु हुन म अनुरोध गर्छु र सम्झौतामा हस्ताक्षर गर्नको लागि सबै शहीद, घाइते तथा आन्दोलनकारीको तर्फबाट भोज विक्रम थापाज्यूलाई म अगाडि आइदिनु हुन अनुरोध गर्छु। धन्यवाद, धन्यवाद। हार्दिक आभार सम्माननीय प्रधानमन्त्रीज्यू र जेनजी आन्दोलनका प्रतिनिधिको तर्फबाट हस्ताक्षर गर्न उपस्थित आदरणीय व्यक्तित्व।
भोलन्टियर साथीहरूले पक्का पनि शहीद परिवारको तर्फबाट उपस्थित हुनुभएका आदरणीय श्रद्धेय व्यक्तित्वहरू र घाइतेहरूको समेत यो सम्झौता पत्रको पछाडि एनेक्समा चाहिँ विभिन्न पृष्ठहरू यसैको अंशको रूपमा हामीले जुन वितरण गरेका छौँ त्यसमा हस्ताक्षर गराउनु भएको छ भन्ने अपेक्षा छ। हस्ताक्षर गर्न बाँकीहरूले हस्ताक्षर गर्ने काम स्वयंसेवक साथीहरूले गराउनु नै हुनेछ। अब हामी बीचमा यो हस्ताक्षर गर्ने क्रममा अलिकति यो आवाज कृपया शान्तपूर्वक बसिदिनु होला। अगुवा साथीहरू, नेतृत्वमा रहनुभएका साथीहरू र प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको हाम्रो टिमले सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय मन्त्रीज्यूहरूको निर्देशन समेत र आन्दोलनका शहीदहरू, घाइतेहरू र समग्र योद्धा साथीहरूको तर्फबाट उठेका आवाजहरूलाई लिपिबद्ध गर्नका लागि एउटा टिमले निरन्तर धेरै दिनसम्म मेहनत गरेर समझदारी पत्र अथवा सम्झौताको ड्राफ्टलाई अन्तिम रूप दिएको छ, जसलाई केही बेरमै सम्माननीय प्रधानमन्त्रीज्यू, जेनजी जनआन्दोलनकारीका प्रतिनिधि साथीहरू, शहीद परिवारबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय व्यक्तित्वहरू र घाइतेहरूको तर्फबाट समेत यो सम्झौतामा हस्ताक्षर हुनेछ। त्यसभन्दा अगाडि यो सम्झौता जुन धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू र उपस्थित श्रद्धेय, कृपया बसिदिनु होला, कृपया शान्तपूर्वक बसिदिनु होला। हामीले यो सबैलाई कुरा राख्न एकदमै मन छ, सबैका विषयवस्तुहरू छन्, तर अब यो सम्झौतामा जेनजी जनआन्दोलनका शहीद परिवार, घाइते र समग्र आन्दोलनकारीको प्रतिनिधित्व व्यक्त गर्दै।
कार्यान्वयन गरेन र बाहिर 94 लाख जेनजी छन् यो देशमा, तपाईँ मात्र हो। यस्ता हेर्नुहोस्, बाहिर होइन, म असहमति र यहाँ हेर्नुहोस्, भोलि कुरा सुन्नु, ड्रामा क्रिएट होइन, यहाँ हेर्नुहोस् समाज, यहाँ कुरा सुन्नुहोस्, मेरो भाइ कुरा सुन्नु, मेरो भाइ त्यहीँसम्म त्यहाँ चुनावका लागि लडेको हो, चुनावका कुरा सुन्नुहोस्, तपाईँ धेरै नबोल्नुहोस्, कुरा सुन्नुहोस्। मेरो साथी चुनावका लागि गोली खाएको हो, चुनावका लागि गोली खाएको हो, चुनावका लागि ज्यान दिएको हो, चुनावका लागि ज्यान दिएको हो, चुनावको लागि गोली खाएको हो,
यो चुनावका लागि मात्र बनाउन म्यान्डेट दिएको हो, केही पनि होइन। यो कार्यान्वयन हुँदैन। युवाहरू चाहिँ मान्यवाला छैन। दस्तावेज बनाएर के हुन्छ भने क्या, कार्यान्वयन हुनु परेन भने क्या।
होइन कि यस्तो कुरा सुन्नुहोस्, मेरो दाई मेरो भाइ चुनावका लागि झलेको होइन, गोली खाएको होइन क्या।
यो हामीलाई
होइन, यस्तो के जेनजी आन्दोलनलाई तुवाउनका लागि यस्तो के आदरणीय साथीहरू, जेनजी आन्दोलनलाई तुवाउनका लागि हाम्रा कुनै साथीभाइले चुनावका लागि गोली खाएका थिएनन्। चुनाव गराउनका लागि केही सीमित मान्छेको ड्राफ्ट, केही मान्छे सीमितको स्वार्थका लागि यो आन्दोलनलाई हाइज्याक गर्न कोसिस गरेको कुरा मानिँदैन।
हामीलाई ड्राफ्ट नै थाहा छैन क्या। हामीलाई ड्राफ्ट नै थाहा छैन। यो ड्राफ्ट एउटा कुरा के भने हामी सिग्नेचर होइन, मैले सिग्नेचर गरेँ, धेरैले सिग्नेचर गरेको छैन होइन। यस्तो सिग्नेचर गरेको छैन। यो के हो भने दुई चार सीमित व्यक्तिलाई चाहिँ बनाएर पारेको ड्राफ्ट हो। यो ड्राफ्टलाई हामी स्वीकार्य छैनौँ। एक स्वीकार छैन, दुई शहीद परिवार।
मानिने कुरा हुँदैन यो कुरा।
यति हुन्छ भन्ने मलाई थाहा थियो क्या।
ठुलो ट्राइपोड ल्याएन यार, धन्न ट्राइपोड चाहिँ पुग्यो यार। साउन्ड त मैले राखेकै छैन यार। लेडिज एन्ड जेन्टलमेन, खिचिसकेँ क्या मैले। त्यहाँ भित्र आउनु मैले खै गरेको।
कृपया बसिदिनु होला।